हुन्छ, सबैजनालाई जय मसीह। अनि तपाईँ सबैजनालाई धेरै नै धन्यवाद छ। हाम्रो परिवारलाई तपाईँहरूले आफ्नो आफ्नो प्रार्थनामा उचालिराख्नु भएको छ। ज्योति अनि डेरेक दुवैजनालाई मैले हिजो ज्वरो दिएन, चेक गर्नको लागि ज्वरो आउँछ कि आउँदैन भनेर, अनि ज्वरो आएन, परमेश्वरलाई धन्यवाद होस्। अनि खोकी चाहिँ एकदमै लागिरहेको छ, उहाँहरूको लागि प्रार्थना गर्दै गर्नुहोस् दुवैजनालाई। तपाईँहरूको प्रार्थना, हामी सबैजनाको प्रार्थनाले गर्दा नै हो हामीले यो रोगलाई जित्न सक्छौँ है। अनि स्याहार्ने मलाई पनि परमेश्वरले सुरक्षा दिनुभएको होस् भनेर प्रार्थना गर्दै गर्नुहोस्। अचम्म अचम्मको कुराहरू भइरहेको छ 2021मा, 2020देखि सुरु भएको है। कहिले सल्लाहहरू, कहिले कोभिड, सोचेको थिएन हाम्रो परिवारमा पनि कोभिडले पहिला टेक्छ होला भनेर, तर टेक्यो। अब हामीले त्यो कुराहरू पनि हामीले अनुभव गर्दैछौँ। अनुभव परमेश्वरको अनुमति बिना हुँदैन अनि परमेश्वरले अनुमति दिनुभएको छ नि यो सबै कुराहरूको लागि। अनि परमेश्वरले नै हामीलाई विजयी तुल्याउनु हुनेछ, हाम्रो पूर्ण विश्वास छ। अस्ति सोमबार बाइबल स्टडी भइरहेको थियो अनि मेरो बाइबल स्टडी थियो अनि मैले चाहिँ लिन सकेन, अलिकति यताउता घरको माहौलले गर्दा चाहिँ मैले लिन सकेन। अनि डिकन लोकराजले चाहिँ Bible study, youth Bible study लिनुभयो। अनि त्यसमा कतिवटा कुराहरू मैले पनि सक्याउने आज कोसिस गर्छु। अनि आजको जुन चाहिँ हामीले उत्पत्तिको 7 अध्यायलाई हेरिरहेका छौँ। हाम्रो युथहरू मध्ये कतिजनाले टिपिराख्नु भएको छ मलाई थाहा छैन। टिपिराख्नु भएको छ भने राम्रो, टिप्नु भएको छैन भने याद गरिराख्नु भएको छ।
Excuse me, Rockstar.
हजुर, यस।
अलिकति भोल्युम बढाउन सकिन्छ? मैले तपाईँ पटक्कै सुनिनँ त।
मैले नि सुनिनँ।
अब सुनिँदैछ?
ए, एकदम अहिले चाहिँ मजाले।
ए, भनेपछि यो छेउमा राख्नु पर्दो रहेछ है।
त्यो छेउमा राखेर बोल त।
ए, ओके ओके, हुन्छ हुन्छ हुन्छ, मास्कमा लगाउनु पर्छ होला यो। अब कस्तो छ?
अझै छेउमा राख्यो भने राम्रो।
ए हो र? अब ठिक छ?
यसरी घुमाउ न कानमा यसरी।
अब ठिक छ?
यस्तो लगाएर यस्तो घुमाउ न।
कसरी गरेर घुमाउनु पर्ने?
मास्क खोला न, यस्तो लगाएर यस्तो हान्दैन, यस्तो जुङ्गा बनाऊ दारी।
यसरी भनेको?
यस्तो नि, यस्तो लगाएर यस्तो हो, मुनिबाट यस्तो लगा त। अर्को कानमा, अर्को कानमा यसरी हो, त्यसरी।
यसरी?
अब कानमा हाल अब। हो, बोल त।
ए ओके, ठिक छ?
अँ, दामी।
अब ठिक छ?
एकदम।
ओके, हुन्छ। हाम्रो डिकन लोकराजलाई धेरै नै धन्यवाद छ। सोमबार उहाँले त्यो बाइबल स्टडीमा अलिकति गरिदिनु भयो, त्यो हेरिदिनु भयो मेरो सट्टामा, अनि धन्यवाद दिन चाहन्छु उहाँलाई। अनि जतिजना युथहरू बस्नुभएको थियो, तपाईँहरूले टिप्नु भएको छ भने राम्रो, टिप्नु भएको छैन भने याद गर्नुभएको छ होला भन्ने आशा गर्दछु। अब अर्को सोमबारसम्मको लागि याद गर्नुभएको छ कि छैन भन्ने कुरा मलाई थाहा छैन है। यस्तो कुराहरू चाहिँ एकदमै याद गरेर टिपिराख्नुपर्ने कुराहरू हो है, बाइबल स्टडीको कुराहरू। हामीले उत्पत्तिको 7 अध्यायमा के को विषयमा देख्छौँ, के को विषयमा हामीले थाहा हुन्छ, कुन विषयमा हामीले पढेका छौँ? राजु अङ्कल अनि डिकन लोकराज बाहेक अरू कसैले उत्तर दिन सक्नुहुन्छ? अब कसैलाई पल्टाउन थाल्नु भएको छ, नपल्टाइ नै थाहा हुनुपर्ने कुरा हो। उत्पत्तिको 7 अध्यायमा के कुराको वर्णन छ? हामीले आजको चाहिँ वचन बाँड्ने भन्दा पनि बाइबल स्टडीको रूपमै लिएर जाउँ है। धेरै कुराहरू छ यसमा, अचम्म अचम्मको कुराहरू छन्, धेरै याद नगरेको कुराहरू छन् के।
जहाजभित्रको, ओके, मिलनले जहाजभित्रको कुरा भनेको छ, ओके। अनि कसको विषयमा कुरा छ त्यो पुरै? यहाँ भएको कतिजना चाहिँ युथहरू हुनुहुन्न कि युथ बाइबल स्टडीमा हुनुहुन्न थियो, त उहाँहरूलाई पनि जानकारी गराउनु पर्यो के कसको विषयमा कुरा भइरहेको छ, के को जहाज हो, डुङ्गा हो कि जहाज हो कि के हो, के हो, के हो है? छैन, नोआ बाजेको बारेमा छ कुरा है। नोआ बाजे, उहाँको सम्पूर्ण परिवार अनि हाम्रो जनावरहरू है। हामीले आज त्यसको विषयमा विश्लेषण गर्नेछौँ अनि के के कुराहरू छन् भन्ने कुराहरू हेर्नेछौँ है। आउनुहोस् हामी। अनि अर्को एउटा त्यो त्यसमा छिर्नुभन्दा अगाडि एउटा क्वेसन अझै छ। उत्पत्तिको 7 अध्यायमा नोआ बाजेले त्यो ठुलो जहाजभित्र जनावरहरू लिएर जानुभयो है। त्यो जनावरहरू लिएर जाँदाखेरि चाहिँ अब लिएर जानुभयो, ठिक छ, त्यसमा एउटा जनावरलाई चाहिँ लिएर जानु सक्नुभयो कि भएन भन्ने कुराको प्रश्न आउँछ। कुन चाहिँ जनावरहरू त्यो, कुन चाहिँ जनावर हुनसक्छ त्यो? एउटा जनावरलाई चाहिँ लिएर, होइन, माछा होइन, माछा त बाइबलमा नै भनेको छैन कि लिएर जानुपर्छ कि पर्दैन भनेर।
मेबी सर्प।
होइन, सर्पको विषयमा छ, सर्प लिएर जानुपर्छ भन्ने कुरा छ। माछालाई चाहिँ लिएर जानु नै पर्दैन, बाइबलमा नै उहाँ नोआ बाजेलाई त्यो आज्ञा दिएको छैन परमेश्वरले, माछालाई लिएर जाऊ भनेर भन्नुभएको छैन।
माछा त पानीमा भइहाल्यो नि।
हो। कुन चाहिँ जनावर हो त्यो? तपाईँलाई 2 मिनट टाइम दिन्छु, सोच्नुहोस् है। भयो 2 मिनट?
30 सेकेन्ड बाँकी।
हजुर?
30 सेकेन्ड बाँकी।
ए, ओके, ओके। सक्यो होला?
यहाँ हाम्रो दिदीले भन्नुभएको छ सुँगुर।
सुँगुर थियो, सुँगुर थियो, सुँगुर लिएर गएको थियो।
डाइनोसर होला।
हो, डाइनोसर। मित्र आन्टीले ठिक्कै भन्नुभयो।
मलाई प्रेम, मलाई लोकराजले भन्नु नदिएको।
डाइनोसर।
भन न भन्छु।
ए हो र?
डाइनोसरले त त्यहाँ भएको सबैलाई खाइदिन्छ नि त अनि।
ओके, हामी सबैजनालाई चाहिँ, ओके, म अर्को कोठामा जान्छु है।
के भयो बक्सन?
मैले भनेको कुरा तपाईँले सुन्नु भएन, अनि म अर्को कोठामा जान्छु भनेर भनेको थिएँ। अङ्कलले खोइ कान कहाँ राख्नु भएको थियो? त्यहाँ फुच्चे रुई हो कि, उसलाई खुवाउँदैछ, अनि फुच्चे रुई हो कि, अनि त्यही भएर चाहिँ I don't want any disturbance, त्यही भएर। ओके, सुनिराख्नु भएको छ? ओके, हुन्छ। आज हामीले डाइनोसरको बारेमा हेर्नेछौँ है। डाइनोसर बाइबलमा चाहिँ छ कि छैन है?
डाइनोसरको बारेमा बाइबलमा वर्णन गरेको छ कि छैन भन्ने कुरा है हामीले याद गर्नेछौँ है। अनि यो जनावरलाई चाहिँ कसरी चाहिँ लिएर गयो होला है, त्यो कुराहरू छन्। आउनुहोस् हामी भजन सङ्ग्रहको 74 को 13 लाई हेर्नेछौँ। भजन सङ्ग्रह 74 को 13 कसैले पढिदिनु है।
यहाँ यसरी लेखेको, तपाईँ नै हुनुहुन्छ जसले आफ्नो शक्तिले समुद्रलाई विषाक्त गर्नुभयो। तपाईँले समुद्रको ठुलो जलचरहरूका टाउकोहरू चूर्ण पार्नुभयो।
ओके, यो जलचर जुन चाहिँ छ नि, यो जलचर जुन चाहिँ छ यो चाहिँ डाइनोसर हो, याद गर्नु है। त्यसमा याद गर्नु एकदमै मजाले लेखेको, ठुलो जलचर है, ठुलो है, ठुलो जलचर। त्यति बेलाको अब हामीले याद गर्नुपर्छ। ए त कतिजनाले भन्न सक्नुहुन्छ भजन सङ्ग्रह त दाउदले लेखेको हो, मुसाले लेखेको, त्यति बेला त नोआको सबै सकिसकेको थियो है भनेर भन्न सक्नुहुन्छ है। तर कतिवटा भजन सङ्ग्रहहरू चाहिँ अयुबले पनि लेखेको छ, त्योभन्दा अगाडिको मान्छेहरूले पनि लेख्नु भएको छ है। सो यो कुराहरू याद गर्नुपर्छ हामीले। सो भजन सङ्ग्रहको 74 को 13 मा त्यो लेखेको छ। अनि अयुबको 40 को 15, कोही हप्ता अगाडि राजु अङ्कल अनि आन्टी हाम्रो घरमा आउनुभएको थियो। अनि त्यतिखेर हाम्रो थर्सडेको युथ सङ्गति भइरहेको थियो। युथहरूलाई याद छ कि छैन? याद छ होला। त्यतिखेर डाइनोसरको विषयमा हाम्रो कुराकानी भएको थियो अनि राम्रो तरिकाले एउटा एक्सप्लेनेसन भएको छ कि त्यहाँ चाहिँ अयुबको 40 को 15।
मैले तँसँगै बनाएको बहेमोथ विचार गर, जसले गाईबस्तुहरूले झैँ घाँस निल्छ।
ओके, हामीले जहिले नै याद गर्नुपर्ने कुरा के छ भने बाइबलमा तल त्यो पेजको तल चाहिँ कतिवटा कुराहरू लेखेको हुन्छ के, याद गर्नु त। लेखेको छ? के लेखेको छ? कसैले केही भन्नु, पढिदिनु न, तल के लेखेको छ?
जलगैँडा।
जलगैँडा भनेको छ। अनि अर्को चाहिँ
हात्ती।
हात्ती है। तर हामीले बाइबलमा तल जुन चाहिँ कुराहरू लेखेको छ नि, धेरै कुराहरू गलत लेखेको छ, त्यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ है। यो चाहिँ मान्छेहरूले आफ्नो बुद्धि अनुसार बुझेर चाहिँ लेख्नु भएको कुरा हो। तल चाहिँ जो पदहरू छन् त्यो परमेश्वरले भन्नुभएको पदहरू हो है, त्यो चाहिँ हामीले याद गर्नुपर्छ। 15 मा जुन चाहिँ शब्दलाई अब के अरे बेहेमोत भनेको छ नि, बेहेमोत जुन चाहिँ शब्द छ त्यसको मिनिङ त्यो के हुनसक्छ, त्यो कुन जनावर हुनसक्छ भन्ने कुरा चाहिँ त्यहाँ तल लेखेको छ है, त्यो पेजको तल। तर त्यो चाहिँ गलत हो। किनभने हामीले 15 मा पढ्दाखेरि त्यो बेहेमोतको बारेमा भनेको, बेहेमोतलाई हेर भनेर भनेको। 16 मा चाहिँ के भनेको छ?
त्यसको कम्मर कस्तो बलियो हुन्छ, त्यसको पेटको मांसपेशीमा कस्तो शक्ति हुन्छ।
है। कतिजनाले यो चाहिँ जलगैँडा हुनसक्छ, हिप्पोपोटामस, नत्र हात्ती हुनसक्छ है। ल ठिक छ, डाइनोसरको पेट पनि ठुलो हुन्छ, एकदम बलियो हुन्छ कम्मर पनि त्यसको। हात्तीको पनि कम्मर एकदम बलियो हुन्छ, पेट ठुलो हुन्छ। अनि अर्को हुन्छ जलगैँडाको पनि अब यो पेटै पेट हुन्छ उसको त टाउको कहाँ चाहिँ थाहै नै हुँदैन है। अनि पेट अनि कम्मर उसको पनि ठुलो हुन्छ। ठिक छ, यहाँसम्म चाहिँ हामीले बुझ्छौँ, ल ठिक छ, हुनसक्छ त्यो चाहिँ जलगैँडाको विषयमा कुरा गरेको छ होला, बेहेमोत चाहिँ एउटा जलगैँडा हुनसक्छ भन्ने कुरा चाहिँ भनेको छ होला, ल ल ठिक छ, ओके। अनि अर्को एउटा कुरा हामीले याद गर्नुपर्ने कुरा के छ भने अयुबको पुस्तक जुन चाहिँ छ नोआ बाजेभन्दा अगाडि नै लेखेको पुस्तक हो है। मिन्स लेखिएको होइन, अयुब चाहिँ त्यतिखेरको मान्छे हो, नोआभन्दा अगाडिको मान्छे हो। सो अनि लेखेको चाहिँ मोसाले लेखेको हो भन्ने कुरा थुप्रै मान्छेहरूले भनेको छन् है। सो अयुब एकजना व्यक्ति जुन चाहिँ नोआ बाजेभन्दा अगाडि नै बस्नुभएको मान्छे हो। He was there from before Noah's time. अनि उहाँले जलगैँडाको विषयमा कुरा गर्नुभएको छैन, यहाँ चाहिँ अर्कै एउटा जनावरको विषयमा, बेहेमोतको विषयमा कुरा गर्नुभएको छ जुन चाहिँ जलगैँडा होइन। कसरी जलगैँडा होइन? अब 17मा के लेखेको छ हेरौँ है। 17 कसले पढिदिनुहुन्छ?
त्यसको पुच्छर देवदारूको रुख झैँ कडा हुन्छ, त्यसका तिघ्राका नसाहरू खुब कसिएका हुन्छन्।
ओके, कतिजनाले जलगैँडाको पुच्छर हेर्नु भएको छ? टुक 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 मात्रै गर्छ हो। हात्तीको पनि त्यस्तै हुन्छ है। हे, रुख जस्तो त हुँदैन नि त, रुख जस्तो हुन्छ? हुँदैन नि। डायनासोरको पुच्छर चाहिँ हो ठुलो हुन्छ है। हामीले चाहिँ कतिवटा जुरासिक पार्कहरूमा हेरेको छौँ, मुभीहरूमा हेरेको छौँ, ठुलो हुन्छ है त्यसको पुच्छर चाहिँ, हो कि होइन? तर नोआले यत्रो ठुलो डायनासोरलाई चाहिँ भित्र कसरी लिएर गयो होला भन्ने प्रश्न आउँछ है। डायनासोरलाई चाहिँ कसरी यत्रो ठुलो डायनासोरलाई चाहिँ भित्र लिएर गयो होला? अब आयो हामी उत्पत्तिमा, उत्पत्तिको 6:19-20 कसैले पढिदिनु न।
उत्पत्ति 6:20।
19 देखि।
उत्पत्तिको 6:19 अनि 20।
19-20मा यसरी लेखेको छ, सबै जीवित प्राणीमध्ये हरेक जातका भाले र पोथी दुई दुई गरी जहाजमा ले र तिनीहरू पनि तँसँग बाँचिरहुन्। पंक्षीहरूमध्ये तिनीहरूका जात जात अनुसार, पशुहरूमध्ये तिनीहरूका जात जात अनुसार, जमिनमा घस्रने सबै प्राणीहरूमध्ये जात जात अनुसार सबै थरीका दुईवटा तिनीहरू जीवित रहनलाई तँ कहाँ आउनेछन्।
ओके, हामीले याद गर्नुपर्ने कुरा के छ भने यहाँ सबै जीवित प्राणीमध्ये हरेक जातका भाले र पोथी, मेल र फिमेल, मेल र फिमेललाई लिएर जाऊ भनेर भन्नुभएको छ है। अब डायनासोर यत्रो ठुलो हुन्छ, त्यसलाई त भित्र लान मिल्दैन, किनभने तपाईँको यो नोआ बाजेले बनाएको जुन चाहिँ त्यो जहाज छ, त्यो जहाज चाहिँ तपाईँको कति ठुलो हुन्छ, कति अग्लो हो भने 81 फिट मात्रै हो, 81 फिट, माथिबाट पनि बन्द है, त्यति अग्लो। अनि चौडो कति? 85 फिट वाइड, 85 फिट है, त्यति मात्रै चौडो हो। अनि लम्बाइ चाहिँ 510 फिट लामो। यत्रोमा त फेरि एउटा डायनासोरलाई अटाउनु त हुँदैन, मिल्दैन। अनुमान चाहिँ के हुनसक्छ भने डायनासोरको बच्चाहरूलाई चाहिँ भित्र लिएर गयो होला भन्ने अनुमान छ। डायनासोरको बच्चाहरू त त्यत्रो ठुलो हुँदैन नि त। डायनासोरको बच्चाहरू यदि भित्र लिएर जाने हो भने डायनासोरको बच्चाहरू कति ठुलो हुनसक्छ? अनुमान सहित हेर्दाखेरि एउटा बच्चा जुन चाहिँ त्यो अन्डाबाट निस्किन्छ, त्यसपछि अलिकति ठुलो भएपछि कति ठुलो हुन्छ भने अहिलेको त्यो भैँसीहरू हुन्छ नि, भैँसीहरू जति ठुलो चाहिँ एउटा डायनासोरको बच्चा है। त्यत्रो ठुलो भैँसी चाहिँ भित्र छिर्न सक्छ नि त, त्यत्रो ठुलो एउटा डायनासोर चाहिँ भित्र छिर्न सक्छ। सो डायनासोरलाई चाहिँ त्यति भित्र, आर्कभित्र, त्यो के भन्छ त्यो जहाजभित्र नोआ बाजेले लिएर जानुभयो, जाने चाहिँ भयो है। फेरि डायनासोरको विषयमा अर्को एउटा कुरा के छ भने हामीले यहाँ अब इङ्ग्लिस बाइबलमा चाहिँ दाइले अघि जलचर पढेर पढ्नुभयो है, जलचर। इङ्ग्लिसमा चाहिँ, इङ्ग्लिस बाइबलमा डायनासोरको विषयमा कुरा, डायनासोर भन्ने शब्दको प्रयोग भएको छैन। डायनासोर भन्ने शब्दको प्रयोग चाहिँ 1841 वर्षमा मात्रै एकजना रिचर्ड ओभन भन्ने मान्छेले त्यो शब्दको प्रयोग गर्यो पहिलोचोटि। तर बाइबलमा, इङ्ग्लिस बाइबलमा डाइनोसरको सट्टामा ड्र्यागन भन्ने शब्दको प्रयोग भएको छ है, ड्र्यागन भन्ने शब्दको प्रयोग भएको छ। ए, कतिजनालाई ड्र्यागन भन्ने कुरा सुन्ने बित्तिकै मुखबाट चाहिँ पुरा आगो निकाल्ने हो, त्यो आगो निकाल्ने हुन सक्थ्यो, त्यो जनावर पनि थियो होला है। अब त्यो जनावर कसरी हुन सक्थ्यो होला, त्यस्तो अर्को मुखबाट आगो निकाल्ने जनावर पनि हुनसक्छ कि के हो भनेर भन्छन्। तर एउटा सानो एउटा किरा छ के, त्यो किराले चाहिँ के गर्छ भने उसलाई यदि कुनै शत्रुहरूले कुनै के भन्छ खानको लागि कुनै खतरा महसुस भइरहेको छ भने त्यसले आफ्नो जिउबाट के निकाल्छ, आगो फाल्छ के। त्यो जनावर, त्यो किरा अझै छ, अझै जिउँदो छ, अझै छ, थुप्रै किराहरू छन्। त्यो कुन चाहिँ ठाउँमा पाउँछ मलाई याद छैन। त्यसको नाम चाहिँ बम्बार्डियर बिटल भन्छ के है। अनि त्यो तपाईँले याद गर्नुभएको छ, गोबरलाई पुरा गोलो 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 ठेल्दै लिएर जाने एउटा किरा हुन्छ नि, हो, त्यस्तै त्यही प्रजातिको किरा हो त्यो चाहिँ। अहिले पनि पाइन्छ त्यो किरा। त्यो किराले आफ्नै जिउबाट केमिकल रियाक्सन गरेर आगो फाल्छ के। त्यो सानो किराले यदि आगो फाल्न सक्छ, परमेश्वरले त्यस्तो खालको एउटा किरा बनाउन सक्नुहुन्छ भने मुखबाट आगो निकाल्ने ड्रागन बनाउन सक्नुहुन्न र? है, बनाउन सक्नुहुन्थ्यो। अनि उहाँले बनाउनु भयो। त्यो जनावरहरू पनि थियो, पानीमा जाने जनावरहरू, जलचरहरू, डाइनोसरहरू, अनि माथितिर भएको डाइनोसर, उड्ने डाइनोसरहरू सबै थियो। अनि अर्को कुरा चाहिँ माछा थियो कि थिएन भनेर भन्छन्। माछा चाहिँदैन नि त, बाइबलमा पनि उहाँले भन्नुभएको छैन। तपाईँले राम्ररी पढ्नु भएको छ कि छैन है, एकदमै राम्ररी पढ्नु है। सबै जीवित प्राणीमध्ये 6:19मा, सबै जीवित प्राणीमध्ये हरेक जातका भाले र पोथी दुई दुई गरी जहाजमा ले र तिनीहरू पनि तँसँग बाँचिरहुन्। किन दुई दुई गरेर भाले र पोथी? डाइनोसर किन सानो सानो? प्राय हामीलाई के लाग्छ भने, हामीले अनुसन्धान गर्दै गयो भने सबै वयस्कलाई नै लिएर गयो होला, नत्र सानो सानोलाई नै लिएर गयो होला, बच्चाहरूलाई नै लिएर गयो होला भाले र पोथी। किन? किनभने सबै सर्वनाश पुरै संसारभरिमा भएको सबै जनावरहरू मरेपछि त फेरि अर्को प्रजातिलाई उत्पन्न गराउनको लागि कहाँबाट लिएर आउने त? त्यही भएर परमेश्वरले सानो सानोलाई नै लिएर जाऊ भनेर भन्नुभयो। बुढोहरूलाई लिएर गयो भने हुँदैन नि त, त्यहाँबाट नानीहरू जन्माउन सक्दैन। त्यही भएर जवान जवानहरूलाई, सानो सानोहरूलाई लिएर गएर पछि खोल्नुभएको है। त्यो एउटा क्वेसन तपाईँहरूलाई क्लियर गराएको, डाउट क्लियर गराएको। अनि सबै जीवित प्राणीमध्ये हरेक जातका भाले र पोथी दुई दुई गरी जहाजमा ले र तिनीहरू पनि तँसँग बाँचिरहन्। पक्षीहरूमध्ये तिनीहरूका जात जात अनुसार, पशुहरूमध्ये तिनीहरूका जात जात अनुसार र जमिनमा घिस्रिने सबै प्राणीहरूमध्ये जात जात अनुसार सबै थरीका दुईवटा तिनीहरू जीवित रहनलाई त कहाँ आउनेछन्। भनेपछि पानीको कुनै कुरा गरेको छैन, पानीमा जाने बाँच्ने कुनै पनि जनावरको कुरा गरेको छैन। ए ओके, पानीको चाहिँदैन, किनभने माछाहरू सबै त पानीमा भइहाल्छ है। यो सबै कुराहरूको बारेमा यहाँ कुरा भएको छ। अनि यो सबै जनावरहरू बाँच्यो, तर अहिले चाहिँ त्यो जनावरहरू कहाँ छन्? विलुप्त भएको छन्। विलुप्त भन्छ कि विलुप्त एक्सटिङ्क्टलाई के भन्छ?
लोप भएका छन्, लोप।
लोप भएका छन्। ए ओके, सो तिनीहरू अहिले छैन। त्यतिखेर नै तिनीहरू कतिवटा जनावरहरू पछि चाहिँ मरिसक्यो। परमेश्वरले त्यो अनुमति दिनुभयो अनि थुप्रै जनावरहरू मरिसक्यो है। अनि अहिले त्यो जनावरहरू छैनन्। अहिले पनि तपाईँले हेर्नुभयो भने झन्डै त्यो भँगेरा चाहिँ झन्डै एक्सटिङ्क्ट हुन आँटेको थियो क्या, तर फेरि बिस्तारै बिस्तारै भँगेराहरू आउन थाल्यो। हाम्रो पालोमा कति भँगेराहरू थियो, अहिले हेर्नु त भँगेराहरू एकदमै कम कम देख्छौँ हामीले, याद गर्नुभएको छ है? बङ्गेराहरू एकदमै कम देख्छौँ है। थुप्रै जनावरहरू चाहिँ अहिले एकदम कम भइरहेको छ। बिचमा गैँडालाई एकदमै संरक्षण गरेर राखिराख्नु भएको थियो। सेतो गैँडा एउटा थियो के, एउटा मात्र थियो त्यो सेतो गैँडा, त्यो अब लोप भयो। त्यसरी नै थुप्रै जनावरहरू लोप भएर गएका छन् है। सो हामीले यो कुराहरू एकदमै याद गर्नुपर्छ। बाइबलमा चाहिँ यो सबै कुराहरूलाई परमेश्वरले त्यो एउटा जहाजभित्र संरक्षण गरेर राख्नुभयो है। अनि खाना चाहिँ के खान्थ्यो होला यो जनावरहरूले? सिंहहरूले चाहिँ के खान्थ्यो होला? अनि अर्को एउटा कुरा, तपाईँहरूलाई के लाग्छ, अदनको बगैँचामा भएको बाघले अथवा सिंहले के खान्थ्यो होला? के खान्थ्यो होला? कसैसँग केही उत्तर छ? छैन? सागपात खान्थ्यो, भेजिटेरियन थियो तिनीहरू, शाकाहारी थियो। विश्वास गर्नुहुन्न, यत्रो लामो दाँत रहेछ त भन्नुहुन्छ होला है। तर एउटा हरिण छ के, त्यो हरिणको पनि दाँत त्यस्तो लामो छ, दाँत अहिले पनि छ त्यो हरिण, एकदमै लामो दाँत भएको हरिण पनि छ अझै। सो त्यतिखेरको जनावर अदनको बगैँचामा हुँदाखेरि तिनीहरूले सागपात खान्थ्यो, तर जब पाप प्रवेश गर्यो त्यहाँदेखि चाहिँ सुरु भयो क्या, मांसाहारी हुन थाल्यो तिनीहरू। सो हामीले यो कुराहरू एकदमै याद गर्नुपर्ने एकदम थुप्रै कुराहरू छन् यहाँ। अनि जातको कुरा गरेको छ, प्रजातिको कुरा गरेको छैन है। त्यतिखेर जात मात्र थियो, जनावरहरूको जात मात्र थियो, प्रजाति निस्केको थिएन। त्यतिखेर परमेश्वरले जुन तरिकाको जातहरू बनाउनु भएको थियो, परमेश्वरले बाघ एउटा जात मात्र थियो। अहिले त थुप्रै प्रजातिको जात बाघहरू निस्केका छन्, थुप्रै प्रजातिको कुकुरहरू निस्केको छ, धेरै कुराहरू है। सो धेरै टाइपको कुकुरहरू छन् होइन। त्यतिखेर चाहिँ के थियो, परमेश्वरले के भन्नुभएको थियो, यो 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 मात्र लिएर जाऊ भन्नुभएको थियो नि, यो मात्र लिएर जानुभयो। अहिले उत्पत्तिको साथमा चाहिँ एकदमै अचम्मको कुराहरू छन् क्या। हामीले एकदमै भित्र छिरेर धेरै कुराहरू सिक्न खोज्यौँ भने धेरै कुराहरू छन् अझै है। अनि त्यहाँदेखि परमेश्वरले चाहिँ त्यो जब सबै कुराहरू अन्त भयो, त्यहाँदेखि चाहिँ परमेश्वरले के भन्नुभयो, इन्द्रधनुष के इन्द्रेणी होइन देखाएर अबदेखि चाहिँ म यो संसारलाई पानीको जल प्रलयले के गर्ने छैन अरे, तहस नहस पार्ने छैन भन्नुभएको थियो। तर पारिराख्नु भएको छ नि भनेर भन्नुभएको, कतिजनाले पारिराख्नु भएको छ, कति ठाउँमा बाढीहरू आइरहेको छ, के के हाम्रो नेपालमै आइरहेको छ। परमेश्वरले संसारभरिको विषयमा कुरा गर्नुभएको छ है। जसरी नोआको पालोमा चाहिँ संसार, पूर्ण संसारलाई नै जल प्रलयले मार्नुहुन्छ भनेर मार्नु भएको थियो, त्यसरी नै अब म कहिले पनि गर्ने छैन भन्नुभएको थियो। ठाउँ ठाउँमा चाहिँ हुन्छ, संसारभरिमा एकैचोटि हुँदैन है। त्यो कुराहरूलाई हामीले याद गर्नुपर्ने। यो 2021 अनि 2020 मा चाहिँ हाम्रो घरहरू चाहिँ हाम्रो निम्ति एउटा 9 बाजेको जहाज जस्तो भएको छ है। घरभित्र बसेको बसेको है। एउटा प्रश्न तपाईँ सबैजनालाई, अनि म अन्त गर्नेछु। कतिजना त पढिसक्नुभयो होला है, तर यो प्रश्नलाई चाहिँ तपाईँहरूले उत्तर दिनको लागि बाइबल पल्टाउनु हुँदैन है। अनि म अन्त गर्नेछु है। नोआ बाजेले त्यो जहाजबाट बाहिर निकालिएको पहिलो जीव कुन चाहिँ हो?
परेवा पन्छी होला।
ओके, मिलन भाइले सही एन्सर दिएको छ। पहिलो चाहिँ काग पठाउनु भयो है। काग चाहिँ उडेको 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 फर्केन के, पछि परमेश्वरले ढुकुर पठाउनु भयो, Dove, he sent out a dove है। सो त्यो चाहिँ हो। अनि तपाईँहरूले कति आफ्नो आफ्नो बाइबललाई पढिराख्नु भएको छ त्यसमा देखिन्छ है। सो एकदम याद गर्नुहोस्, थुप्रै कुराहरू छन्। अनि परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। यो समय सीता दिदीलाई म फर्काउन चाहन्छु। आउनु हामी प्रार्थना गरौँ अनि त्यसपछि सीता दिदीले लिनुहुन्छ। परमेश्वर हामीलाई तपाईँमा ढुक्क भएर बस्नलाई नोआ बाजे जस्तै तपाईँमा भरोसा गरेर तपाईँको आज्ञाहरू पालन गरेर परमेश्वर अगाडि बढ्नलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्। सबै कुराहरू हामी आशिष अनुग्रह अनि बुझाइ माग्छौँ तपाईँको पुत्र प्रभु येशू ख्रीष्टको नाममा, आमेन।